युवालाई दिए अवसर, अवसरले बनाउँछ जिम्मेवार। नमस्कार, कार्यक्रम युवा चौतारीमा तपाईहरूलाई हार्दिक स्वागत छ। साथी दिलासा नेपाल अनि म दीपक आचार्य।
यो कार्यक्रम नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण सुरु गरेको छ।
हरेक महिनाको 10 र 25 गते बिहान 6:30 बजेदेखि 15 मिनटसम्म र सोही दिन बेलुका 8 बजेपछि पुनः प्रसारण हुने कार्यक्रम युवा चौतारी देशभरका विभिन्न सामुदायिक रेडियोका साथै सीआईएनको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा पनि सुन्न सकिन्छ।
युवा सशक्तिकरण, अवसर, उद्यमशीलता र सफलता सम्बन्धी विभिन्न सामग्री प्रसारण हुने कार्यक्रम युवा चौतारीको आज चौथो भाग हो। आजको कार्यक्रममा हामी युवालाई उद्यममा आकर्षित गर्न के के गर्नुपर्दछ भन्ने बारेमा कुराकानी गर्नेछौँ।
युवालाई उद्यममा आकर्षित गर्न सरकारले डिजिटल गभर्नेन्स, बिना झन्झट कर्जा प्रवाह र सरल नीतिगत सहजीकरणमा जोड दिनु आवश्यक छ। साथै कृषि, पर्यटन र IT क्षेत्रमा विशेष अनुदान, सिपमूलक तालिम, स्वदेशी उत्पादनको बजारीकरण र स्टार्टअपहरूका लागि बिउ पुँजीको व्यवस्था गरी युवालाई स्वदेशमै व्यवसाय गर्न प्रोत्साहित गर्नुपर्दछ।
नीतिगत र प्रशासनिक सुधार, व्यवसाय दर्ता र सञ्चालन प्रक्रिया डिजिटल र झन्झटरहित बनाउने र डिजिटल गभर्नेन्स लागू गर्नुपर्ने देखिन्छ। सुलभ कर्जा र वित्तीय सुविधा, बैंक तथा वित्तीय संस्था मार्फत युवा उद्यमीका लागि न्यून ब्याज दरमा बिना धितो वा सहजीकरण कर्जा उपलब्ध गराउने कार्य गर्नुपर्दछ। युवाहरूमा व्याप्त निराशा हटाउन सरकारी सेवा प्रवाह सरल बनाउँदै आत्मविश्वास जगाउने खालका योजनाहरू कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। युवाहरूलाई नयाँ खालका उद्यमहरूमा लाग्न कसरी अभिप्रेरित गर्न सकिन्छ लगायतका विषयमा राष्ट्रिय युवा परिषद अन्तर्गतको परम्परागत सिपमा आधारित युवा सञ्जालका अध्यक्ष राज कार्कीसँगको कुराकानी अबको पालोमा सुन्नुहोला।
सबैभन्दा पैसाको अभाव नै सबैभन्दा ठुलो समस्या हो भन्ने छ। त्यसले गर्दा हामीले युवा उद्यमशीलतामा लाग्नुभन्दा अगाडि हामीले पैसा र उद्यमशीलताको बारेमा एउटा ज्ञान दिनु जरुर छ। हामी पढ्यो, इन्फर्मेसन लियो, तर रियालिटी लाइफमा आउँदा चाहिँ त्यो चाहिँ पैसाले अड्काउँछ भन्ने खालको एक खालको भ्रम भन्छु मैले त्यसलाई चाहिँ, त्यो एउटा भ्रम छ। सबैभन्दा ठुलो चाहिँ उद्यमशीलता सुरुवात गर्न मान्छेको सोचबाट सुरु हुनु पर्यो, मान्छेको इच्छाबाट सुरु हुनु पर्यो, अनि मात्र पैसा आउँछ। त्यसले गर्दा हाम्रो युवकहरूमा चाहिँ कस्तो खालको एउटा चाहिँ संस्कार बनाउँ भन्छु म, त्यसलाई संस्कार भन्न चाहन्छु। पैसा नभई केही हुँदैन भन्ने चल्यो। त्यसले गर्दा उद्यमशीलताको लागि चाहिँ पहिला सुरु हामीले एउटा अहिले टिकटक चाहिँ हामी रमाइलोको लागि सुरु गर्थ्यौँ। टिकटक चलाउँदाखेरि मान्छेहरूले चाहिँ यो चाहिँ रमाइलो मात्र गर्यो जस्तो लाग्थ्यो। आज टिकटकै कारणबाट मान्छेहरूले महिनौमा चाहिँ लाखौँ रुपियाँ कमाउने कुरा भयो। हामीले बिना पैसा पनि एउटा घरमा बुवा आमाले चाहिँ आफूलाई सम्पर्क गर्नलाई दिएको मोबाइलबाट पनि हामीले उद्यमशीलताको सुरुवात गर्न सकिन्छ। इच्छा जाहेर गर्नु पर्यो। युवाहरूमा चाहिँ कस्तो देखियो भन्दाखेरि जसरी हामी विदेश जान आमासँग रोएर, छरछिमेकीसँग रोएर, होइन, विभिन्न कन्सल्टेन्सीहरूसँग रोएर हामीले विदेश जाने जुन प्रण गर्छौँ, त्यस्तै प्रण गरेर चाहिँ नेपालप्रति काम गर्ने चाहना र इच्छालाई हामीले सोच बदल्ने हो भने चाहिँ एउटा युवाहरू उद्यमशीलतामा आउनुहुन्छ, आउने एउटा अवसर पनि बन्छ र आउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यो राष्ट्रिय युवा परिषद अन्तर्गतको परम्परागत सिपमा आधारित जुन युवा सञ्जाल छ, यसले के के काम गरिरहेको छ अहिले?
यस्तो छ, अहिले हामीले चाहिँ परम्परागत उसमा रहेको जति पनि युवा उद्यमशीलतामा लाग्नुहुने युवाहरू हुनुहुन्छ उहाँहरूलाई उत्प्रेरित गर्ने, उहाँहरूको व्यवसायहरूलाई चाहिँ कसरी आधुनिकीकरण गर्दै कसरी इन्टरनेसनल बजारमा राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग चाहिँ यसलाई गाड्न सकिन्छ भनेर विभिन्न खालको सेमिनारहरू गर्ने, गोष्ठीहरू गर्ने, विभिन्न चाहिँ व्यवसायहरूलाई एकअर्कासँग राखेर एकअर्काको व्यवसायलाई चाहिँ प्रतिस्पर्धा कसरी गर्न सकिन्छ त्यो प्रति चाहिँ आफ्नो गएर भिजिट गराउने, एकले अर्काको रूपमा गर्ने र यो हाम्रो फेसनसँग रहेको, टेलरिङसँग रहेका व्यक्तिहरूलाई चाहिँ हामीले विभिन्न बेला तालिम दिने, गोष्ठी गराउने र यसको उत्पत्ति कहिले भयो, यसले के के गर्न सकिन्छ, यसको बजारमा चाहिँ कस्तो कस्तो कामहरू गर्न सकिन्छ भनेर चाहिँ हामीले विभिन्न समयमा पैसाको कारणले हाम्रो उद्यमशीलता रोकिरहेछ। त्यसले गर्दा म सबै व्यवसायहरूलाई, उद्यमशीलतामा लाग्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दा पहिला सुरु तपाईँसँग भएको एउटा सिप, तपाईँसँग भएको ज्ञान, तपाईँसँग भएको क्रिएटिभिटीलाई ल्याउनु भयो।
भने मलाई लाग्छ पैसाले रोक्दैन भनेर त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ उत्साहित गर्ने, मोटिभेसन गर्ने र त्यो व्यक्तिहरूलाई आफूले गरेको कामप्रति अझ चासो रुचि लगाउँदै ती व्यक्तिहरूलाई चाहिँ काममा लाग्नको लागि मैले काम गरिरहेको छौँ, हाम्रो टिमले काम गरिरहेको छौँ र विभिन्न क्षेत्रसँग रहेर हामी जोडिरहेको छौँ। र आगामी दिनमा पनि हामीले हाम्रो यो क्षेत्रलाई परम्परागत भनेर एउटा चाहिँ जुन हिजो चलिआएका जस्तो मात्र गरेर व्यवसायी रूपमा राखेको छ, यसलाई चाहिँ व्यवसायीकरण पनि गर्नु जरुर छ नेपालको कन्टेन्टमा। त्यसले गर्दा नेपालको अवस्थालाई हेरेर हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय बजारमा गर्ने व्यवसायीकरण गर्ने, जसरी एउटा सानो कुरा चाहिँ हामीले एउटा सिलाइको कुरालाई एउटा चाहिँ सानो कुरा लिन्थ्यौँ, हामीले माटोको भाँडाको कुरालाई सानो कुरा लिन्थ्यौँ, जुत्ता कारखानालाई सानो कुरा लिन्थ्यौँ, आज त्यो छैन। त्यसले गर्दा हामीले इन्टरनेसनल बजारमा पनि यसको डेभलप कसरी भएको छ भनेर इन्टरनेसनल बजारको बारेमा पनि उहाँहरूलाई ज्ञान गर्नु, उद्यमशीलताबाट चासो राख्नु हाम्रो दायित्व हो जस्तो लाग्छ।
अहिले हामी भनौँ न जेसुकै भने पनि एउटा उत्साह त हुन्छ, गर्न सक्यो भने स्वदेशमै केही गरौँ भन्ने युवाहरूमा हुन्छ, अनि त्यसपछि मात्रै अर्को विकल्प खोज्ने हो नि त। भनेपछि अलिकति नयाँ रूपमा हाम्रा उद्यमहरूलाई कसरी अगाडि बढायो भने चाहिँ यसको सम्भावना देख्नुहुन्छ?
यस्तो रहेछ सर, मैले चाहिँ एउटा कुरा, मैले चाहिँ मेरो एउटा अनुभव पनि भन्छु म सबै चाहिँ उद्यमशीलतामा लाग्नुहुने। पहिला चाहिँ हामी डराउँदो रहेछौँ, किन भन्दा हामीले खाना खानु पनि 6-7 वर्षमा सिकेको, आमाहरूले खुवाइदिनु भयो, काका काकीले खुवाइदिनु भयो, अनि पछि हामीलाई 6-7 वर्ष भएपछि आफै छरेर खान दिनुभयो र हामीले सिक्यौँ। लुगा लाउन पनि हामीले त्यस्तै नै सिक्यौँ। हामीले हाम्रो जीवनका हरेक कुराहरू गर्ने हो भने हामीले बोल्ने कुरा होस्, लेख्ने कुरा होस्, हाँस्ने कुरा होस्, हरेक कुरा गर्नलाई हामीलाई समय लाग्यो। उद्यमशीलता गर्दा पनि समय लाग्छ, त्यसले गर्दा रातारात हुने कुरा हुँदैन। हामी इतिहास नबनाई हामी सफलता खोज्छौँ। त्यसले गर्दा युवाहरूमा जुन साहस छ, जस्तै हामी के खोज्छौँ भन्दाखेरि हामीले मास्टर डिग्री गरेपछि 50,000 तलब खोज्छौँ अथवा 1 लाख तलब खोज्छौँ अथवा 2 लाख तलब खोज्छौँ। त्यो अनुसारको आफू चाहिँ क्यापेसिटी छ कि छैन, आफू त्यो अनुसारको स्तरमा पुग्यो कि पुगेन भन्ने चाहिँ उद्यमशीलता हो। उद्यमशीलता भनेको तपाईँले पाएको, तपाईँको क्षमताले पाएको कुरो पाउनुलाई उद्यमशीलता भनिन्न। तपाईँले त्यो आफूसँग भएको आत्मविश्वास, आफूसँग भएको धैर्यता, आफूसँग भएको रिस्क, तपाईँ रिस्क लिन सक्नुहुन्छ कि हुन्न भन्ने सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दा उद्यमशीलतामा लाग्नुहुने चाहिँ हामी उद्यमीहरूले एउटा रिस्क लिएर आफ्नो क्रिएटिभ कामलाई गरियो भने सजिलो तरिकाले जुनै पनि क्षेत्रमा, म त कस्तो खालको कन्फिडेन्ट भएको मान्छे हो भने म आलु बेचेँ भने पनि फरक तरिकाले बेच्छु भन्ने मान्छे हो। किन भन्दा कुनै पनि व्यवसाय हामीले नयाँ व्यवसाय भन्ने केही पनि हुँदैन इन्टरनेसनल बजारमा, भएकै कुरालाई नयाँ तरिकाले गर्नु पर्यो। त्यसले गर्दा युवाहरूले नयाँ तरिकाबाट हामीले काम गर्नु पर्यो। आज हामी यसरी रेडियोमा बोलिरहेका छौँ, हिजोको र आजको रेडियो त फरक रेडियो भएको छ नि त। किन भन्दाखेरि हामी जस्तो क्रिएटिभिटी, हामी जस्तो तपाईँ, हामी जस्तो युवकहरू आएर चाहिँ यसलाई आधुनिकरण गर्दै हामीले लग्यौँ नि त। एउटा नेपालमा उद्यमशीलता दुईटा कुराले पछाडि छ, एउटा डर, एउटा लाज। यदि हामीले यो दुईटा कुरा छोड्ने हो भने पैसाको कारणले हामी पछि कहिले पनि पर्दैनौँ। हजुर हजुर हजुर
अलिकति परम्परागत पेसासँगै जोडिएको कतिपय परम्परागत पेसाहरू छन् होइन, त्यसमा एउटा सिप पनि लिएरै आएको हुन्छ मान्छे जन्मिँदैखेरि होइन, अनि त्यस्तोमा चाहिँ तपाईँले भने जस्तो लजाउने अथवा केही समस्या छ होइन, त्यो क्षेत्रका उद्यमीहरू जो अझ बढी सम्भावना लिएर आउनुभएको हुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नु?
अच्छा हजुर। यस्तो छ, अब एउटा कुरा त अहिले कस्तो छ भने पञ्चेबाजाहरू चाहिँ एकदम लोप हुने अवस्थामा छ, त्यसलाई हामीले एकदम उत्साहित गरेको छौँ। अब छोराहरू विदेश गइदिने, बुवाहरूले त्यो क्षेत्रलाई काम नगर्नुपर्ने एउटा छ। अब यसको काम भनेको चाहिँ दुईवटा कुरा हो। एउटा कसले के भन्छ भन्ने कुरा मनमा राखेर डरको कारणले हामी त्यो काममा आएको छैनौँ। त्यसले गर्दा हामीले चाहिँ यस्ता कुरालाई कसरी गरिरहेको छौँ त विभिन्न खालको कार्यक्रमहरू, कम्पिटिसनहरू गराउने। किन भन्दा मान्छेलाई केही पाउँछु भन्यो भने त त्यो मान्छे त इन्भल्भमेन्ट हुन्छ। त्यसले गर्दा अब अहिले तपाईँले देख्नु पनि भएको छ होला, कतिपय महिलाहरू चाहिँ पञ्चेबाजाहरू बजाउनुहुन्छ। त्यो चाहिँ एउटा यसको चाहिँ यसको चाहिँ एउटा उत्साहित हो होइन। हिजो लेडिज मान्छेले त त्यो काम गर्ने कुरा त चाहिँ गाह्रो कुरा थियो। आज चाहिँ कति दिदी आमाहरूले चाहिँ पञ्चेबाजा मजाले बजाइराख्नु भएको छ। हामीले बिहेहरूमा, कुनै कार्यक्रमहरूमा चाहिँ महिला पञ्चेबाजाको चाहिँ एउटा माहौल देख्छौँ। त्यसले गर्दा उत्साहित पनि उति नै हुनुहुन्छ, त्यो प्रति निराश्रित पनि त्यति नै हुनुहुन्छ र त्यसलाई अझ सरकारले अझ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने, सरकारले अझ त्यसलाई मोटिभ काम गर्नुपर्ने। कस्तो भने एउटा चाहिँ हामीले पञ्चेबाजा चाहिँ जो मान्छे इन्ट्रेस्टेड हुन्छ उहाँलाई केही राज्यले दिनु पर्यो, ट्रेनिङको विषयमा केही सुविधा दिनु पर्यो, केही ट्रेनिङ गर्नेमा सुविधाहरू लिइदिनु पर्यो। पञ्चेबाजा किन्दाखेरि चाहिँ हामीलाई ट्याक्स लाग्न सक्छ अथवा केही प्राविधिक कुराहरू हामी किन्न सक्दैनौँ, त्यो औजारहरू किन्ने कुरामा चाहिँ गभर्मेन्टले गर्यो भने मलाई लाग्छ अझ बढी चाहिँ युवा उद्यमी साथीहरू चाहिँ उत्साहित हुनुहुन्छ।
यो पाउने कुराको पहुँच छ नि अहिलेसम्म हाम्रो नेपाल पछाडि पर्नुको कारण जसको नातावाद कृपावाद भयो, जसको पार्टीगत कुराहरू मिल्यो त्यसले मात्रै पाउँदै आएको अहिलेको परम्परा। अब आउने नयाँ सरकारले, त्यो सरकारले त्यस्तै गल्ती नगर्नको लागि चाहिँ के के कुरा गर्नुपर्छ?
यस्तो एउटा चाहिँ एउटा आशाको किरण बनेको छ। अब मलाई चाहिँ एउटा सुरु के लाग्छ भन्दा एउटा महिलाले पहिलो चाहिँ सन्तान जन्मायो भने सुरक्षित राख्छिन्, काखबाट छोड्दिनन्, राति उठेको ठाउँमा पनि सुत्छिन्। अहिले आइराख्ने सरकारलाई चाहिँ मैले पहिलो बच्चाको रूपमा हेरेको छु। त्यसले गर्दा त्यो अभिभावकले जसले त्यो एउटा चाहिँ पहिलो बच्चालाई जसरी हुर्काउनुहुन्छ त्यस्तै हुर्काउनुहुन्छ भन्ने लाग्छ। तर अब अर्को कुरा चाहिँ के छ भन्दा हाम्रो नेपालमा नेपालकै तरिकाको बजेट, नेपालकै तरिकाको भाषा, नेपालकै तरिकाको विकास हुनुपर्छ। यहाँ स्विजरल्यान्डको कुरा गरेर यहाँ चाहिँ विभिन्न देशको कुरा गरेर केही कुरा हुँदैन। त्यसले गर्दा नेपालमा सबैभन्दा ठुलो उद्यमशीलताबाट नै एउटा विकास क्रान्तिको कुरा आवश्यक छ। आज धेरै सानो उद्यमशीलता गर्नेलाई सरकारले केही पनि गरेको छैन। ठुलो उद्यमशीलता गर्ने चाहिँ यहाँ चाहिँ जमिन र आकाशको फरक भइरहेछ। उद्यमशीलता सानो चाहिँ मझौलामा सबैभन्दा बढी छौँ हामी नेपाली चाहिँ समुदाय, तर ठुलो व्यवसायमा चाहिँ राज्यले को पहुँच पुगेको र सानोमा चाहिँ एउटा पहुँच नपुगेको आवश्यक छ। मलाई लाग्छ अब अहिलेको सरकारले भुइँबाट नै सुरु हुन्छ विकास, होइन? हामीले माथिबाट गर्नुभन्दा भुइँबाट गर्नुहुन्छ। मलाई लाग्छ अहिलेको सरकारले, नयाँ बनिने सरकारहरूले, र म उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु, हुँदै गर्नुभएको नव प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले यदि बेस दह्रो बनाउनु भयो, जरा दह्रो बनाउनु भने आँगाहरू त्यत्तिकै राम्रो हुन्छन्। मलाई लाग्छ यदि हामीले हाम्रो सम्पदा, हाम्रो सिप, हाम्रो दक्षतालाई संरक्षण गर्ने हो भने भौगोलिक कुरा होस्, सिपका कुरा होस्, कुनै कल्चरका कुरा होस्, त्यही कुराले हामी चाहिँ आज राज्य एउटा समृद्धि राज्य बन्छ भन्ने लाग्छ। त्यसले गर्दा म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु र मलाई अब आउनुहुने सरकारले त्यो बाटोमा अलिक बढी चासो राख्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा यङ मान्छेहरू आउनुहुँदैछ, यङ भनेको पुरानो कुराभन्दा नयाँ कुरामै अपडेट हुनुहुन्छ जस्तो लाग्छ र अहिलेको नयाँ अपडेट भनेको उद्यमशीलतामा एउटा विकासको लहर छाउनु हो।
हजुर, युवाहरूलाई उद्यमशीलतामा यसरी लाग्नको लागि, लहर छाउनको लागि चाहिँ हाम्रा नीतिगत अप्ठ्याराहरू के के छन्, के के फुकाउनु पर्ने देखिन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ एउटा के छ भने हामीले कुनै उद्यमशीलता सुरु गर्दा दर्ताकै प्रोसेस एकदमै ऊ छ, झन्झटिलो।
झन्झटिलो छ,
किन झन्झटिलो छ भन्दा दर्ता भनेको त राज्यले आधिकारिक रूपमा हामीले त्यसको त अथोराइज पाउने हो नि त। हामीले 5-6वटा ठाउँबाट अथोराइज माग्छ क्या राज्यले, त्यो नै हाम्रो लागि झन्झट भयो। राज्यको कुनै पनि निकायमा हामी सम्बन्धित भएपछि त राज्यलाई हामीले तिर्ने कर पनि त्यही क्षेत्रले लिन्छ, हामीसँग पनि त्यही क्षेत्र रहन्छ नि त। यहाँ चाहिँ कस्तो छ भने मिक्स म्याक्स छ क्या हजुर। हामीले दर्ता नगर्ने ठाउँमा पनि दर्ता गर्नुपर्छ नजानेर। मैले घरेलुमा पनि गर्नुपर्छ, वाणिज्यमा गएर पनि गर्नुपर्छ, प्यानमा पनि गर्नुपर्छ, कम्पनीमा पनि गर्नुपर्छ। मान्छे अलमल्ल कुनमा गर्ने के गर्ने गर्ने थाहा छैन। प्यान दर्ता गरेर ल्यायो, हाम्रो कामको योजना मिल्दैन, कम्पनीमा जानु पर्यो। कम्पनीमा दर्ता गरेर ल्यायो, कम्पनीले फेरि यता वाणिज्यमा मिल्दैन भन्छ, फेरि वाणिज्य पठाउँछ, ओडामा पठाउँछन्, होइन? यस्ता खालका विभिन्न खालका चाहिँ झन्झटहरू चाहिँ त्यसलाई चाहिँ एकीकृत गर्नु पर्यो,
उद्योगको विकेन्द्रीकरण नै भएन त्यसले।
भएन हो। त्यसले गर्दा एउटा चाहिँ अब हामीले एउटा ट्याक्सको पनि नीतिगत निर्माण गर्नु आवश्यक छ। किन भन्दा राज्यले काम गर्ने मान्छेलाई उत्साहित बनाउनु पर्यो नि त। यहाँ त त्रासमा हुन्छ, काम गर्ने कुरामा त उत्साहित छैन। त्यसले गर्दा मेन अघि मैले हजुरलाई भने नेपालमा उद्योग अथवा कुनै पनि यङ अथवा उद्यमीहरू आउनको लागि राज्यले उनीहरूलाई पहिला खुसी बनाउनु पर्यो। यदि हामीले ट्याक्स तिर्न सकेन, हामीले कसैको ऋण तिर्न सकेन, नेपालमा ताला लाइन्छ। अझ हिजो अस्तिका कुरा त के थियो भन्दा हामी अगाडिको हेर्ने भने कुनै पार्टी दलका चाहिँ विभिन्न खालका सङ्गठन आएर ताला लगाउँथ्यो, त्यसमा राज्य चाहिँ एउटा आँखा नदेखे जस्तो भएर बस्ने एउटा परम्परा थियो। त्यो परम्परा हामीले तोड्ने हो भने नेपालमा पनि उद्यमशीलताबाट क्रान्ति पनि हुन्छ, उद्यमशीलतामा लाग्नुहुन्छ। आज आम नेपालीहरू जुनसुकै देशमा बसे नेपालमै काम गर्ने एउटा इच्छा छ, त्यो इच्छालाई अब चाहिँ राज्यले एउटा वातावरण बनाइदिनुपर्छ।
कामहरू युवाका लागि धेरै कामहरू छन् होइन। युवा परिषद पनि अझ बजेटको हिसाबले अलिकति साङ्ग्रेको जस्तो देखिन्छ, उसले गर्नुपर्ने धेरै छ, मान्छेका अभिलाषा होइन। यस्ता संयन्त्रलाई चाहिँ कसरी बलियो बनाउने अबका?
एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रोमा बजेट भनेको कुरा हामीले जुन क्षेत्रलाई जति टुट्याउँछौँ त्यही फेरि फेरिमा छुट्याउनु पर्ने हो। तर हाम्रोमा के गरिन्छ, एकपल्ट 20 करोडको बजेट दिइन्छ, फेरि एकपल्ट 3 करोडको बजेट दिइन्छ। काम त जतिको तति छ। पहुँचकै कुरा हो। हजुरलाई मैले भने अब युवा परिषद हो अथवा कुनै पनि सङ्घ संस्थाहरूमा होस्, हाम्रो चाहिँ त्यहाँ को छ म कहाँ छु, दिने मान्छे र हुने मान्छेको संयोग नमिलेर यहाँ बजेटको चाहिँ हेरफेर हुन्छ। त्यो गलत हो। त्यो कुराबाट राज्य सुध्रिनु पर्यो। हामीले कुनै क्षेत्रलाई बजेट दिन्छौँ भने त्यो क्षेत्रले आवश्यक गर्ने कति हो र त्यो क्षेत्रलाई हामीले दिनुपर्ने आवश्यकता कति हो, एउटा मिनिमम त हुन्छ नि। त्यो परिपाटी अब नेपालमा हट्नुपर्छ र अब मलाई हट्छ भन्ने पनि लाग्छ। त्यो बारेमा त रिजन चाहिएन, हाम्रोमा हुँदैन। माथिबाट काट्यो कहाँ हो कहाँ माथिबाट, फल्नाले काट्यो कहाँ हो फल्ना, त्यो खालको परिपाटीलाई चाहिँ हामीले मेटाउनुपर्छ।
नेपालमा बेरोजगारी युवाको प्रमुख समस्या हो। यस समस्यालाई समाधान गर्न युवालाई उद्यममा लगाउनुको विकल्प छैन। अब आउने सरकारले यस्ता कुरामा कसरी जोड दिन सक्ला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झासँग साथी सन्तोष गन्धर्वले कुराकानी गर्नुभएको छ।
अहिले राजनीतिबाट नयाँ पुस्ताले आशा गर्न थालिएको देखिन्छ। Politics will change a lot भन्ने कुरा विश्वास गर्न थालिएको देखिन्छ, जुन योभन्दा अगाडि 5 वर्ष अगाडि मात्र politics is a dirty game, I hate politics भन्ने पुस्ताले I follow पोलिटिक्ससम्म पुगेको छ र आफ्नो पोलिटिकल ओपिनियन दिन थालेको छ। त्यो परिवर्तनको श्रेय पक्कै पनि हाम्रै पुस्ताले दावी गर्न पाउँछ, होइन? त्यसैले त्यसरी लिउँ न, पार्टिसिपेटरी पोलिटिक्स हुन थाल्यो नि त। सबै जेनेरेसनहरू पोलिटिक्समा आफआफ्नो तहमा आफआफ्नो तरिकाले पार्टिसिपेट गर्न थाल्यो, होइन? Which is good, किनभने पोलिटिक्स नसुध्रिएसम्म त देश सुध्रिँदैन नि।
तपाईँले यो भन्दै गर्दाखेरि अस्ति जेनजी आन्दोलन भयो भदौको 23 र 24 गते। जेनजी आन्दोलनको मुभमेन्ट पछाडि चाहिँ अहिले तपाईँले अघि भनेको जस्तै चाहिँ युवाहरूमा चाहिँ राजनीतिप्रति एउटा आस्था र राजनीतिप्रति विश्वास पनि भयो।
सिम्पल वेमा हेर्ने हो भने स्कुलमा पढाइ, अस्पतालमा दबाई, खेतमा सिँचाइ, युवाहरूलाई कमाई र गुनासो गर्ने ठाउँको सुनवाई, यति मात्र यो पाँचवटा मन्त्र। र यो पाँचवटा मन्त्रको लागि सुशासन, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवाको सुधार, सेवामा सुधार थ्रु डिजिटलाइजेसन, दलीयकरणको नियन्त्रण। दलीयकरणको नियन्त्रण भन्दै गर्दा पहिला पहिला हामी साइन्सको टिचर, म्याथको टिचर, इङ्ग्लिसको टिचर भनेर सुन्थ्यौँ। अहिले चाहिँ कङ्ग्रेसको टिचर, एमालेको टिचर, माओवादीको टिचरमा पुग्यो। त्यो दलीयकरण त्यहाँसम्म पुग्यो, होइन? त्यसको नियन्त्रण। र पाँचौँ भनेको अघि नै मैले जोडेको गेट र भ्यू टावर। भ्यू टावर यति बनाउनु भयो सबै नेताहरूले, एकजना नेतालाई खुसी पार्नको लागि बनाउनु भयो, तर त्यो भ्यू टावरको ठाउँमा दुईवटा त्यो लोकेसनहरूमा हामीले युनिभर्सिटी बनाइदिएको भए के हुन्थ्यो? पाल्पा, इलाम, होइन, पर्वत जस्तो हामीसँग कतिवटा जिल्ला छ जसको टेम्परेचर एकदमै हामी एक्सपेक्ट गर्न सक्छौँ र कन्सिस्टेन्सी छ त्यहाँ टेम्परेचरमा। त्यो प्लेजेन्ट टेम्परेचर भनेको यो रिजनको लागि प्लेजेन्ट युनिभर्सिटी बनाउन सकिने सम्भावना भएको लोकेसनहरू हो, जुन आसपासको अरू देशहरूसँग त्यो स्ट्राटेजिक एडभान्टेज छैन। भनेपछि जसरी धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आजभन्दा लगभग 47-48 वर्ष पहिला स्थापना भएपछि धरानको अर्थतन्त्र परिवर्तन भयो। हामीले भ्यू टावर र गेटको ठाउँमा युनिभर्सिटी दुईवटा सहरमा बनाइदिएको भए त्यसले फरक पार्थ्यो। मधेसमा यो कुराहरूमा हामीले दलीयकरणको नियन्त्रण, सार्वजनिक सेवामा सुधार, हामीले क्युएफएक्सको टिकट चाहिँ अफिसमै वा घरमै बसेर बेडमै बसेर किन्न सक्ने, ट्याक्स चाहिँ किन तिर्न नसक्ने?
पर्यटन र कृषि उद्यमको विकासको सम्भावना निकै बढिरहेको छ। अभिभावकले पनि छोराछोरीलाई उद्यमतर्फ आकर्षित गर्ने काम गर्नुपर्दछ। उद्योगको विकास बिना आर्थिक समृद्धि सम्भव नभएकोले युवालाई उद्योगमा आकर्षित गर्नेतर्फ सबै लागौं।
यो चर्चासँगै हामी कार्यक्रम युवा चौतारीको आजको भागको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनिसकेपछि तपाईँलाई कुनै जिज्ञासा राख्न वा विचार भन्न मन लागेको नै होला।
यदि त्यसो हो भने सीआईएनको आइभीआर नम्बर 015268 646मा फोन गरेर जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईँले लेख्न सक्नुहुनेछ।
हवस् त, आजलाई कार्यक्रम युवा चौतारीबाट बिदा माग्छौँ। कार्यक्रमको अर्को भागमा फेरि भेटौँला। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।